अब विद्युत प्राधिकरणमा आधिकारिक भन्ने कोही पनि छैन। विद्युत प्राधिकरणमा आधिकारिक भन्ने सकिसक्यो। फागुन 18 गते चुनाव गरौँ भन्दाखेरि कसैले मान्नु भएन, उहाँहरूले चुनाव सार्नुभयो। अब चुनावले जो आउँछ त्यही आधिकारिक हो। विद्युत प्राधिकरणको 5 तहको मान्छे यो साँडे जस्तो बोल्दै हिँड्न पाउँदैन। मैले स्पष्टीकरण सोधेको छु। यो अराजकताको पराकाष्ठा हो। विद्युत प्राधिकरण हिजो किन घाटामा गयो भन्ने कुरा यस्तै मान्छेहरूको पछाडि सयौं चाहिँ त्यस्तै मान्छेहरूका झुन्डा थिए। विद्युत प्राधिकरणको एमडीले केही गर्न सक्दैन। विद्युत प्राधिकरणको एमडी एउटा कठपुतली, सबै सेन्ट्रलाइज पावर सेन्टर। आज केही गर्न नपाएपछि जुन छटपटिएको छ त्यो छटपटाहटको अभिव्यक्ति दिएर हिँड्नु भएको छ। जसलाई कारवाही भएको छ, सम्बन्धित जो जो विद्युत प्राधिकरणमा कारवाही गरिन्छ ठुला भन्नेहरूको नजिकका छन्। र प्राधिकरण कसरी माथि जान्छ? प्राधिकरणलाई नाफामा ल्याएर प्राधिकरणले राम्रो गरिरहेछ भन्ने कसैले किन पच्दैन? पब्लिकले बाहिरबाट सबैले प्राधिकरण राम्रो भनिरहेछ। आज प्राधिकरणका आधिकारिक भन्ने मान्छेहरू प्राधिकरणभित्र लुट छ, प्राधिकरण खतम छ, प्राधिकरण ध्वस्त भयो भन्दै हिँड्ने। हिजो ध्वस्त त बनाइसकेको थियो, जुन बच्यो ध्वस्त बनाउन नपाएपछि भन्दै हिँड्ने। र विद्युत प्राधिकरणमा कुनै पनि त्यस्ता हरकत अगाडि बढ्न दिनेवाला छैन। हिजोको जस्तो कमजोर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक होइन। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले चेन अफ कमान्ड मेन्टेन गर्छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकले यो भित्र भएको विकृतिलाई समाप्त गरेरै छोड्छ। कसै कोही त्यहाँ त्यसमा बाधक हुन्छ भने त्यो ठाउँ त्यो बाटोबाट अलग पारिन्छ। यो हिजोका लोड सेडिङ गर्ने, क्राइसिस मचाउँदै यहाँ छेलो खेलो गर्नेहरूको जुन हिसाबले विद्युत प्राधिकरण भित्रै फेरि पनि संरचना र एउटा बनाउँदैछ, त्यो सफल हुन दिँदैन। हिजो लोड सेडिङ गर्दै कहाँ कहाँबाट के के गरेको छ भन्ने हामीसँग प्रमाण छ। त्यो मान्छेको निर्देशनमा यो भित्र सबै चल्छ। त्यो भएको हुनाले यो गम्भीर विषय आएको हुनाले तपाईँलाई मिडियामा आएको भन्दा पनि धेरै इन्फर्मेसन मलाई आएको हुनाले तपाईँलाई भनेको छु। मैले धेरै इन्फर्मेसन, म आन्तरिक इन्फर्मेसन लिइरहेको छु। को को यहाँ संलग्न छन्, कहाँ कहाँ लागिरहेछन् भन्ने कुरा हामीलाई थाहा छ। हामीले विद्युत प्राधिकरण, हाम्रो रिक्वेस्ट के हो भने विद्युत प्राधिकरणभित्र जुन जुन काम भइरहेछ त्यो डेडिकेसनका साथ काम गर्न दिनुहोस्। हामी काम गर्दैछौँ, हामीलाई डिस्टर्ब नगर्नुहोस् भन्ने हो। हामीले हरेक एङ्गलमा हरेक हाम्रा चाहिँ कर्मचारीलाई दुःख दिने, हाम्रा चाहिँ जुन टिमलाई विभिन्न किसिमका चाहिँ प्रचारबाजी गराउने खेलमा हिजोका लोड सेडिङ गर्ने दलालहरू लागिरहेछ। जो दलालहरू तपाईँले चिन्नुहुन्छ। मलाई फोटोमा इन्डस्ट्रीको चाहिँ इन्डस्ट्रियलिस्टहरूको उसमा चाहिँ इन्डस्ट्रीबाट यति खायो भन्नेहरू कति हिजो के गरेको थियो भन्ने कुरो तपाईँले बुझ्नु भएको छ। म विद्युत प्राधिकरणमा रहेसम्म कुनै पनि तलमाथि नगरिकन काम गरिरहेछौँ, ट्रान्सपेरेन्टली काम गरिरहेछौँ। कुनै पनि चिजमा यो दादागिरी चल्दैन। यो दादागिरी गर्यो भने त्यसको कारवाहीको भागीदार जो पनि हुन्छ। प्राधिकरणका माथिल्लो व्यवस्थापनले यो देशै सिद्ध्यायो, यति अरब खायो भन्ने हिसाबले जुन कुप्रचारहरू गरिरहेछ, हिजो कसरी सिद्ध्याएको थियो मलाई थाहा छैन। त्यो तान्दै जाँदाखेरि त्यो केही मान्छे तान्छ है, कसरी चाहिँ उद्योगलाई चाहिँ इलेक्ट्रिसिटी बाँडेको थियो भने हामीलाई थाहा छ, हरेक प्रमाण मसँग छ। तर अहिले आएर विद्युत प्राधिकरणको चाहिँ व्यवस्थापनले त यो सबै 10 अरब खाएर, यति खाएर, उति खाएर, बोर्डमा यस्तो गर्यो, मैले पो रोकिदिएँ। जुन मिटिङमा त्यो मान्छे छैन, मैले रोक्यो भनेर हिँड्ने। विद्युत प्राधिकरणमा यो विषय गम्भीर रूपमा छलफल भइरहेको छ। डेडिकेटेड फिडरको कुरा आउँदाखेरि डेडिकेटेड फिडरको हामीले जति पनि डेडिकेटेड फिडर भनेर चिनिएको ग्राहक छ, सबैले डेडिकेटेड फिडरको हामीले लिएका छौँ, पैसा लिइ नै रहेछ। जसले स्वीकृति लिएर गरेको छ अहिलेसम्म लिएकै छौँ। यो मिना कसले गर्यो, कति लिएको थियो र कसले कति फिर्ता गर्यो। जो मान्छे लोड सेडिङ गर्न लागे, अहोरात्र लागिरहेका थिए, लोड सेडिङका कारक बनेका थिए, आज त्यही मान्छेहरूको गाइडेन्समा यहाँ धेरै कुराहरू भइरहेछ। विद्युत प्राधिकरण म्यानेजमेन्टलाई कसरी कमजोर बनाउने र विद्युत प्राधिकरणको होल टिमलाई कसरी कमजोर बनाउने मिडियादेखि लिएर कहाँ कसलाई कसरी कमजोर बनाउन सकिन्छ सम्पूर्ण हरकत गर्ने सम्मको हामीले बुझेका छौँ। जसको निर्देशनमा जसले लोड सेडिङ गरिरहेका थिए, विद्युत प्राधिकरण 9 अरबसम्म घाटामा हुँदा पनि कसैको चासो थिएन। यहाँ लोड सेडिङ पनि अन्त्य कसरी हुन्छ भन्ने विश्वास थिएन। लोड सेडिङ अन्त्य भयो त प्राधिकरण नाफामा आउँछ भन्ने कसैलाई विश्वासै रहन्छ, प्राधिकरणकै कर्मचारीलाई विश्वास रहन्छ, जिम्मेवार पदाधिकारीलाई विश्वास रहन्छ। प्राधिकरण नाफामा गयो भन्ने कुरा पचेकै छैन। यहाँ सरकारले अनुदान दिएर प्राधिकरणमा नाफा आयो भन्ने अनर्गल प्रचार गर्न अझै पनि जिम्मेवार मान्छेहरू लागिरहेछ। महालेखाले हेरेकै होला, चार्टर एकाउन्टेन्ट ती तीनवटा चार्टर एकाउन्टेन्ट संस्थाले हेरेको छ विद्युत प्राधिकरण घाटामा छ भन्ने कुरा एउटा 5 तहको कर्मचारीले भन्ने कि चार्टर एकाउन्टेन्टले भन्ने हो? त्यसको मतलब के हो? विद्युत प्राधिकरणभित्र कर्मचारीलाई यहाँ भएको संयन्त्रलाई अझै पनि कमजोर बनाएर यो भित्र हिजोकै खेल सुरु गर्न उद्यत भएको देखिन्छ। विभिन्न बहानामा व्यवस्थापनलाई विभिन्न किसिमको अनर्गल प्रचार गर्दै ट्रेड युनियनको चुनाव नगराउने वा त्यसलाई अन्यथा हिसाबले व्याख्या गर्दै हिँड्ने कसैको पनि यहाँ अधिकार छैन। यहाँ नियमपूर्वक जुन मिटिङ राखिन्छ, मिटिङ भन्दा यति बुझ्यो रे भनेर भन्दै हिँड्ने हाम्रो अडिटले हेरेको छ। विद्युत प्राधिकरणले कुत उठायो, अकुत कमायो भन्ने पत्रकार केही मिडियामा पनि आयो। यो विषय छानबिन गर्नुपर्छ भने सम्बन्धित निकायले छानबिन गर्छ। व्यक्तिगत आक्षेप लाग्ने हिसाबले जुन हिसाबले आएको छ त्यो कुनै विगतका मान्छेहरू छन्, कसैको निर्देशनमा यो कुराहरू भइरहेको भन्ने हामीले बुझेका छौँ। यसको छानबिन विद्युत प्राधिकरणभित्र पनि को को संलग्न छ भन्ने कुरा यसको गहिरो अध्ययन हामी गरिरहेका छौँ। विद्युत प्राधिकरणको एमडीले 60 लाख त भत्तै बुझिरहेको सम्भव छ यो कुरा? विद्युत प्राधिकरणको एमडी सरकारसँग एउटा कार्य सम्पादन करार गरेर आएको छ। कार्य सम्पादन करारमा यति प्रतिशत प्रगति गर्यो भने यति इन्सेन्टिभ दिने भन्ने छ। वर्षमा विद्युत प्राधिकरणको एमडीको कार्यक्षमता मूल्याङ्कन हुन्छ, मन्त्रालयले कमिटी गर्छ, सहसचिवको संयोजकत्वमा कमिटी गठन गर्छ, उसले यति प्रतिशत प्रगति भनेर दिन्छ। लास्ट इयर हाम्रो प्रगति 89% को हाराहारीमा थियो, त्यो 80% एबोभ भयो भने करिब महिनाको 2 लाख जति इन्सेन्टिभ दिने भनेर 24 लाखको इन्सेन्टिभ खाएको, त्यही इन्सेन्टिभलाई 60 लाख बनाउनु उहाँहरूले भत्ता बुझ्नु भन्नुभयो। मिटिङहरू दिनका दिन हुन्छ, धेरै बिहान बेलुका पनि राख्नुपर्ने हुन्छ। मिटिङ भत्ता पनि केही बुझेका छौँ। मैले डिटेलमा हेरेँ 60 लाखै हो कि क्या हो भनेर मैले मिटिङ भत्ता भनेर विद्युत प्राधिकरणभित्र जति पनि मिटिङ हुन्छ सबै हेर्दाखेरि मैले टोटलमा करिब 6 लाख रुपियाँ बुझेको रहेछ ट्याक्स काटेर, त्यसलाई 60 लाख बनाइदिनु भयो। अनि मेरो इन्सेन्टिभलाई पनि भत्तै बनाइदिनु भयो, मिटिङ भत्ता बनाइदिनु भयो। अब भोलि तलबलाई पनि मिटिङ भत्ता बनाइदिनुहुन्छ। र हाम्रा साथीहरू रात दिन खटेका छन्। मिटिङ भत्ता नियमपूर्वकको मिटिङ भत्ता उहाँहरूले पनि बुझ्नु भएको छ र त्यो हाम्रो ट्रान्सपरेन्ट छ। यो कुनै कुरामा सत्यता छैन। जुन हिसाबले गलत प्रचारहरू गरिएको छ त्यो सरासर झुटा छ। एउटा बोर्डको मिटिङ एउटा मिडियामा गएर बोल्ने, जसको अधिकार पनि छैन कि त्यसमा साइन गर्ने आमन्त्रित, अनि मैले यसो गरेर मैले यसो गर्छु, जसको अधिकार छैन त्यो चाहिँ बोर्डमा साइन गर्ने, गोपनीयताको कारवाही हुनै नहुने। बोर्डमा निर्णय पनि भएको छैन, छलफल अर्कै हिसाबले भएको छ, गलत हिसाबले कुरा गर्दै हिँड्ने। विगतका एमडी, विगतका मान्छेहरूले कसरी चाहिँ सञ्चालित गरिरहेछ